कानुनको शासन, सुशासनको अभिन्न कुरा चाहिँ कानुनको शासन हुने हो। कानुनको शासन भनेको चोरी गर्ने, लुट्ने, गुन्डागर्दी गर्ने, अनि ठग्ने, वैदेशिक रोजगारमा ठग्ने, जग्गामा ठग्ने, जागिर लगाइदिन्छु भनेर ठग्ने, पहेँलो बनाएर फलामलाई सुन हो भनेर ठग्ने, कागजको पोको पारेर डलर हो भनेर ठग्ने, एउटा एक बन्डल डलरलाई 1 लाखमा पाइन्छ भनेर फेरि ठग्न जाने, दुइटै थरी ठग हुनु हुन चाहिँ, अनि ठगिएपछि एउटा बढी ठगिए भन्न आउँछ। यी यावत ठग्ने, लुट्ने, चोर्ने, गुन्डागर्दी गर्ने, अपचलन गर्ने, भ्रष्टाचार गर्ने सबै चाहिँ कानुनी दायरामा आउने। त्यसो हुनाले रुल अफ लको आधारभूत कुरा, रुल अफ ल हुनको लागि फेरि प्रहरी मात्रै पनि पर्याप्त होइन, त्यसको लागि अन्य नागरिकहरू पनि उत्तिकै भूमिका हुन्छ। मेरो टोलमा आएको चोरलाई चोर आएको बारे खबर गरिदिएर पुलिसलाई सहयोग गरेको छु भन्छन् मान्छेहरू। आफ्नो टोलमा आएको चोरलाई त पुलिसलाई सहयोग गर्नुपर्ने, पुलिसलाई भन्नुपर्ने त दायित्व पुरा गरेको हो, सहयोग होइन त्यो त दायित्व पुरा गर्ने। टोलमा चोर आइराख्ने कुराको अन्त गर्नको लागि चोर आउँछन्, बदमास आउँछन्, ठग आउँछन्, गुन्डागर्दी गर्ने आउँछन्, पाकेटमार आउँछन् भने त्यसको सूचना दिनु नागरिकको पनि दायित्व हो। नागरिकले त्यो दायित्व फेसबुकका वालमा जहाँ अनर्गल रूपमा ओकलेर विष वमन गरेर त्यो पुरा हुँदैन। अलिअलि फेसबुकबाटै भए पनि सूचना दिए त हुन्छ, तर खालि विष वमन मात्रै गर्ने त्यसरी चाहिँ होइन। विष वमन नगरिकन पनि नागरिकले सृजनशील क्रिएटिभ काम गर्न सक्छन् र त्यसरी आएको सूचनालाई सम्मानपूर्वक सुरक्षा निकायहरूले पनि त्यसको सम्बोधन गरिनुपर्छ। त्यो सम्बोधन समयमै गरिनुपर्छ। त्यो कुराको लागि आज हामी यो सुरक्षा निकायकै एउटा युनिट हो। यसबाट सम्पादन हुने सेवा पनि त्यत्तिकै समानताका साथ, कानुनी राजको अवधारणाका साथ, प्रिन्सिपल अफ इनोसेन्स, मान्छे निर्दोष पनि हुन सक्छ, यसको राम्ररी पत्ता लगाउनुपर्छ भनेर त्यसको एभिडेन्स बेस्ड, के अरे, प्रमाणमा आधारित अनुसन्धान प्रणालीलाई विकास गरेर नागरिकसित समान र सम्मानपूर्वक व्यवहार गरेर यसले पनि सम्पादन गर्नेछ।